बजार जता माया उतै छ नजर तिरे मिरे जाली रुमाल।
वाह वाह वाह, भनेपछि बेनी बिहा गर्ने विचार भयो तिम्रो। तपाईँलाई चाहिँ कुन थरको केटी मनपर्छ?
मलाई जुन थरको केटी राम्री छ त्यही थरको केटी मनपर्छ।
होइन, के हो र केटाहरूले जे नि भन्छ, हुन्छ नि एउटा फेभरेट।
हजुर।
फेभरेट हुन्छ नि एउटा थरको एउटा
बैसालु उमेर एउटाले पुग्दैन भन्छन् नि।
अनि तपाईँको नाम चाहिँ?
मेरो नाम आरती धिताल।
लभ पऱ्यो है परेन?
छैन छैन।
लभ मगर मनपर्छ कि गुरुङ मनपर्छ कि थर भएको केटा, के केटा थर भएको, कुन थर भएको मनपर्छ तिमीलाई?
म छेत्री हो, छेत्री नै मनपर्छ।
छेत्री नै मनपर्छ।
नेपालमा बस सुतेर हानिदिन्छ।
ओ my God, भनेपछि बाबाआमाको पैसा, बाबाले चाहिँ कमाएको पैसा चाहिँ अब खाने भने गर भन्ने सोचिरहेको तिम्रो ड्रिम।
त्यस्तो सोच चाहिँ होइन, तर त्यसै त्यसै हो सोच्ने, खै के।
लभ परेन?
परेको।
यति राम्रो मान्छे किन लभ नपरेको त?
खै कोही नपत्याएर होला नि।
आएसम्म प्रपोज हाने?
अह, कोहीले प्रपोज नै हाने छैनन् अहिलेसम्म।
ए केटा हो, यति राम्रो मान्छे देखेन कस्तो, किन यस्तो त नि?
खै किन?
किन तिम्रो इन्ट्रेस्ट छैन र?
इन्ट्रेस्ट नभएर होइन, कोहीले नबोलाएर।
कोहीले नबोलाएर?
सबैको लभ परेको देखेर।
हो र? अनि जस्तै भन न एउटा, कुन मनपर्छ, कुन थरको केटा मनपर्छ, जस्तै गुरुङ, मगर?
त्यस्तो होइन, मनको सफा भए पुग्छ मलाई।
हो र? Hello and welcome to my new vlog. सबैजनालाई स्वागत छ। आज चाहिँ म तपाईँहरूलाई चाहिँ के भन्न गइरहेको छु भनेपछि चाहिँ आज चाहिँ म थोरै थोरै क्वेसनहरू सोध्न गइरहेको छु। पब्लिकमा गएर चाहिँ एकदमै इन्ट्रेस्ट इन्ट्रेस्ट क्वेसनहरू सोध्न गइरहेको छु। नमस्कार है दाइ, नमस्कार। भाइरल हुनलाई के गर्नुपर्छ र, भाइरल हुनको लागि?
भाइरल हुन के गर्ने खै अब, के उठबस गर्नु पऱ्यो, के चाहिँ
उठबस?
कि कुनै चाहिँ नाटक गर्नु पऱ्यो।
ए, ल स्वागत छ है तपाईँलाई।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
हजुर एकदम।
अनि तपाईँको नाम चाहिँ?
मेरो नाम आरती धिताल।
लभ पऱ्यो है परेन?
छैन छैन।
लभ परेन यति राम्रो मान्छेको?
छैन छैन।
खास किन हो यस्तो?
अब किन भन्नु हजुरलाई, अहिले इन्ट्रेस्ट नभएर पनि होला सायद।
इन्ट्रेस्ट नभएर। तिमीलाई चाहिँ अब लभ पार्यो भनेपछि चाहिँ कुन थरकोलाई चाहिँ जस पार्ने सोचमा छ?
अब के को लभ पार्ने, अब बाबाले खोज्छ नि, डाइरेक्ट बिहे गर्ने।
त्यस्तो?
सक्यो एकदम।
अनि दुइटैको मन एरेन्ज म्यारेज त झ्याउन्छ।
एरेन्ज म्यारेज। कसरी झ्याउ हुन्छ?
अब लभ म्यारेज भए पो दुईजनाकै मन मिल्छ अनि
अनि लभ म्यारेज भएर डिभोर्स भएको छैन आजभोलि, मन मिलेको भए कसरी डिभोर्स हुन्छ?
अरेन्ज म्यारेजमा साह्रै पाप दुःख पाइन्छ नि त।
अनि मेरो मम्मी बाबाले नि एरेन्ज म्यारेज गरेको, खोइ दुःख पाउनु भएको छ नि त।
होइन, भन्नुको चाहिँ अहिलेको जेनेरेसनमा धेरैले अब त्यो
त्यो आफ्नो सोचाइमा भर पर्छ नि त। अब हजुरलाई, हजुर कुन प्रिफर गर्नुहुन्छ? अब सबै बानी बेहोरा चिनिन्छ सुरुमा, लभ पर्दै भन्ने पनि हुँदैन नि त सबैको।
त्यो त हो।
अब सबै एरेन्ज म्यारेज खराबै छन् भन्ने पनि हुँदैन।
त्यो पनि हो।
प्रिफरेन्स हो आफ्नो।
जस अब भनेपछि चाहिँ लभ पारे चाहिँ बिहा नगर्ने, जस एरेन्ज म्यारेज चाहिँ गर्ने।
हजुर हजुर।
अनि अहिले चाहिँ जस अब उता जाने घुम्न आज कस्तो भइरहेको त नि, बेनी कस्तो लाग्यो त नि?
बेनी बिचरा भर्खर खाना खाएर रोकिएको, घुम्न पाएकै छैन।